सीबीएन नेपालीमा फेरि पनि हजुरहरूलाई स्वागत छ।
पहिलो पोइन्ट, हामी चिन्तित हुनुको मुख्य कारण नियन्त्रण गर्न खोज्नु हो।
प्रियहरू, हामीले धेरैचोटि यस्ता अनिश्चित समयको सामना गर्नुपर्छ जहाँनिर हामीले हाम्रो भविष्यलाई धमिलो देख्छौँ। यो धमिलोपना बेरोजगारी, अस्वस्थपना, परिवारमा आएको विभिन्न समस्या जस्ता अनिश्चितताहरूको कारणले गर्दाखेरि आउँदछ अनि हामी धेरै चिन्तित हुन्छौँ। अनि हामी चिन्तित हुनुको मुख्य कारण एउटा हाम्रो समस्याहरूलाई नियन्त्रण गर्नु खोज्नु पनि हो। जब हामीले हाम्रो समस्याहरूलाई आफ्नै बलमा नियन्त्रण गर्न खोज्छौँ, हामी चिन्तित हुन्छौँ। तर सुलेमानले यसरी लेख्नुहुन्छ,
हितोपदेश 3 अध्यायको 5 अनि 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
प्रियहरू, मानिसहरू बुद्धिमा पनि बलमा पनि कमजोर अनि अज्ञानी हुन्छ, तर हाम्रो परमेश्वर सार्वभौम, ज्ञानी अनि आफ्नो जनको जीवनलाई असल तरिकाले निभाउन सक्ने सक्षम परमेश्वर हुनुहुन्छ। तब अनिश्चित समयहरूमा हामीले परमेश्वरलाई हाम्रो सम्पूर्ण भरोसा दिन राख्न जरुरी छ। जब हामीले यो गर्छौँ, तब अनिश्चित समयहरूमा पनि हामीले परमेश्वरबाट पाउने आशा अनि शान्ति प्राप्त गर्न सक्छौँ। तसर्थ जब हामी हाम्रो कोसिसमा नियन्त्रण गर्न छोड्छौँ अनि विश्वासमा हाम्रो नियन्त्रणलाई परमेश्वरलाई दिन्छौँ, तब हाम्रो चिन्ताहरू हटेर जान्छ अनि अनिश्चित समयमा पनि हामीले परमेश्वरमा भरोसा राख्न सक्छौँ। प्रियहरू, अर्को जरुरी कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले अतीतमा तपाईँलाई छोड्नु भएन, वर्तमानमा छोड्नु भएको छैन अनि भविष्यमा पनि छोड्नुहुने छैन। त्यसै कारणले गर्दाखेरि कोरवंशीहरूले यो भजन रचेका छन्।
भजन सङ्ग्रह 46 अध्यायको 1 देखि 3 पद, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्।
यसैले अनिश्चित समयमा परमेश्वरमा विश्वास राख्नु अन्धो आशा होइन, तर परमेश्वरको विश्वासयोग्यतामा भरोसा गर्नु हो। प्रियहरू, यो मनबाट हामी एउटा कुरालाई याद गरौँ। एउटा परिपक्व विश्वासी जीवन निश्चित समयमा सबै कुरा मिल्दाखेरि जिउने जीवन मात्र होइन, तर अनिश्चित समयमा पनि परमेश्वरमा पुरा भरोसा गरेर उहाँको विश्वासयोग्यतामा जिउने जीवन हो।